यो चाहिँ सिरियस इस्यु नै हो। यसले चाहिँ हाम्रो जल सुरक्षा, खाद्य सुरक्षा र ऊर्जा सुरक्षालाई प्रत्यक्ष असर गर्ने विषय पनि हो। अनि मलाई आज खुसी के पनि लाग्यो भन्दा अरू विषयमा भन्दा पनि म हाम्रो जल तथा ऊर्जा आयोगको सचिवालयका श्रीमान सचिवज्यूलाई धन्यवाद पनि भन्छु। एकदम छोटो समयमा हामीले यो जिम्मेवारी सम्हाल्ने बित्तिकै हामीले चाहिँ जल तथा मौसम पूर्वानुमान विभागलाई त्यतिखेर नै करिब 3 महिना अगाडि नै यो सुपर एल निनोको बारेमा चाहिँ अलिकति तयारी गर्नु भन्ने खालको कुरा पनि थियो र व्याक्सले पनि एकदम छोटो समयमा यो सिम्पोजियम यहाँ ल्याएको छ। अब यो विषयहरू चाहिँ कस्तो छ भनेर भन्दाखेरि हामीले जिम्मेवारी पाउँदाखेरि म अलिकति यस्तो विषयमा रुचि राख्ने भएर रिसर्च गर्दाखेरि मैले के पाएँ भन्दाखेरि यो चाहिँ लगभग 2 शताब्दीकै सबैभन्दा ठुलो सुपर एल निनो भन्ने पनि अनुमान गरिएको छ। योभन्दा अगाडिको सुपर एल निनोले जुन खालको असर गरेको छ, यो पालिको असर चाहिँ अझ बढी। जस्तै हामीले हेऱ्यौँ भने 2 शताब्दी जति अगाडि चाहिँ यसले भारतको भनौँ न क्यालकटामा जुन खालको त्यो भुकमरीहरू सृजना गरेको थियो, यो त्यही हो। तर यो पालि चाहिँ वैज्ञानिकहरूले के पूर्वानुमान गर्नुभएको छ भन्दा यो चाहिँ त्योभन्दा पनि अझ भयावह हुनसक्छ भन्ने पूर्वानुमान पनि गर्नुभएको छ। यो प्यासिफिक अघि प्रेजेन्टेसनमा हेरिहाल्नु भयो, मैले पनि गरेको अध्ययनले के भनेको छ भन्दा यो चाहिँ प्यासिफिकबाट बिल्ड हुँदै चाहिँ यो माथि नर्थतिर सर्दाखेरि चाहिँ भारत लगायत नेपालको चाहिँ तपाईँको पूर्वतिर र पश्चिमतिर किन भइरहेछ चाहिँ म त्यो प्याटर्न बुझ्न सकिरहेको छैन, होइन। तर पूर्वतिर चाहिँ पहिला पनि 2 शताब्दी अगाडि पनि ठुलो असर बङ्गाल लगायत क्यालकटामा यसले ठुलो असर गरेको हो र यो पालि अझ धेरै हुँदैछ। अब अहिलेको अवस्था कस्तो छ भनेर मैले केही दिन अगाडि अनुसन्धान अध्ययन गर्दाखेरि चाहिँ यसले आफ्नो एउटा त्यो बेन्चमार्क चाहिँ छोइसकेको छ। समुद्रको तापक्रम त्यो 1 डिग्री अथवा 1.5को जुन त्यो जोन हालेको थियो त्यसलाई यसले छोइसकेको छ। अब यो सुपर हुनलाई चाहिँ यसले 2.5सम्मको छोइसकेपछि चाहिँ यो सुपर हुन्छ, होइन। सो चिन्ताजनक छ विषय, तर मैले अघि नै भने हामी यहाँ मलाई तपाईँहरूको प्रेजेन्सले पनि अलिकति भए पनि आश के आएको छ भनेर भन्दा अहिले सोसाइटीको प्राथमिक अघि मैले भने जस्तो डिजास्टर भएर रिलिफ गर्न जाँदाखेरि त्यो अलिकति एक्सन जस्तो देखिन्छ, तर आज हामीले यहाँ जुन चिन्ता राखेको त्यो सार्वजनिक खपतमा छिटै जाँदैन। तर मलाई खुसी के पनि लागेको छ भन्दा आज तपाईँहरू जुन गम्भीरताको साथ आज यहाँ प्रेजेन्स हुनुभएको छ, यो चाहिँ हामी भाग्यमानी पनि होला। यो एक्सनवाला त्यो एकदम ग्ल्यामरसवाला इस्यु नभए पनि आज हामी एकदम चिन्ताजनक चिन्तन गरेर हामी यहाँ बसेका छौँ। म व्याक्सलाई, डिएचएमलाई पनि एकदमै thank you पनि भन्छु। डिएचएमले पनि त्यतिखेर छोटो समयमा नै यो पालिको पूर्वानुमानको लागि चाहिँ राम्रो तयारी पनि गरेको छ। त्यसमा चाहिँ म आजको यो सिम्पोजियमको आउटकमको हिसाबमा चाहिँ दुई तरिकाले यो आजको बैठक, आजको हाम्रो यो सिम्पोजियम सार्थक हुन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ पूर्व सूचना, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा अलिकति तयारी सुरु गरौँ। योसँग कृषकहरू मारमा पर्छ, पहिलो चरण कृषक हो, यसबाट कोही पनि अछुतो चाहिँ रहँदैन। जब किसानले आफ्नो त्यो उत्पादनलाई ध्यान दिन सक्दैन, त्यसले प्रत्यक्ष असर केमा गर्छ भन्दा खाद्य सुरक्षामा गर्छ। र अघि नै पनि प्रेजेन्टेसनमा हाम्रो श्रीमान सचिवज्यू जसले चाहिँ अब यसको अलिकति असरहरूको बारेमा पनि भनिसक्नु भएको छ, त्यसपछि हाम्रो ऊर्जामा पनि यसले असर गर्छ, किनभने धेरै जस्तो हाम्रो जलविद्युत उत्पादन चाहिँ रन अफ रिभरबाट छ। त्यसै त ड्राई सिजनमा हामीलाई पानी पुगेको छैन, झन् यसको असर भएर पानी कम हुँदाखेरि के हुन्छ? अथवा अर्को साइड पनि हामीले अनुमान के गर्न सक्छौँ भन्दा हाम्रा हिमतालहरू केही गरी पग्लेर यसले ल्यायो भनेदेखि के हुन्छ? सो सिरियस इस्यु छ। म छोटो समय भए पनि, जिम्मेवारी पाएको छोटो समय भए पनि मन्त्रालयको कर्मचारी साथीहरूदेखि लिएर हाम्रा सहसचिव साहब सबै कर्मचारी साथीहरूले चाहिँ यो सम्भावित एउटा ठुलो विपद भनौँ न, त्यसको लागि जुन खालको तदारुकता देखाउनु भएको छ त्यसको लागि उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। कहिलेकाहीँ मलाई इग्नोरेन्स is bliss जस्तो पनि किन लाग्छ भन्दाखेरि यही इस्युले गर्दा लाग्छ क्या। हामी थाहा भएकोहरूलाई चाहिँ यो ठुलो लाग्छ, थाहा नभएकोलाई भएकै छैन के कराइरह जस्तो पनि लाग्छ क्या। सो कहिलेकाहीँ चाहिँ थाहा नहुनु पनि कहिलेकाहीँ वरदान हो जस्तो लाग्छ क्या, तर थाहा भइसकेपछि कस्तो रहेछ भन्दा त्यो अमिलो चाख्या भने जस्तो क्या, कसैले ए भोगेटे साँधेको भनेर कुरा गर्ने मुखमा पानी आइहाल्छ। अब यो इस्यु चाहिँ मेरो लागि एकदमै चिन्ताजनक किन छ भन्दा यो हाम्रो आगामी पुस्तादेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर कृषिदेखि लिएर ऊर्जादेखि लिएर सबैलाई असर गर्ने इस्यु हो। म तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दा यसमा चाहिँ तपाईँहरू आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ। यो सिरियस इस्यु नै हो। फेरि मैले एउटा चिज मलाई महसुस हुने क्या, क्लाइमेट चेन्ज, पर्यावरण यस्ता खालका इस्युजको एक्टिभिजम चाहिँ अझ बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले चाहिँ सरकार, राज्यलाई अलिकति ध्यान आकर्षण गराउने, होइन, त्यसका असरहरू, त्यसका जोखिमहरूको बारेमा मूल्याङ्कन गरेर अलिकति जनचेतना फैलाउने काम चाहिँ अझ हामीले गर्नुपर्छ। मेरो विचारमा आज यो सिम्पोजियमबाट तपाईँहरू फर्किनु भएपछि एटलिस्ट आफ्नो सहकर्मी मित्रहरूसँग, परिवारजनसँग चाहिँ यसको बारेमा अझ कुरा पनि गर्नु, किन भन्दा जनचेतना पनि एकदमै कम छ। म आज यही फोरमबाट इन्टरनेसनल कम्युनिटीलाई पनि लाउड एन्ड क्लियर केही कुरा भन्न चाहन्छु। हामी स्ट्रेट अफ होर्मुजमा पेट्रोल रोकेको न्युजहरू ठुलो ठुलो बन्छ, तर जबकि हाम्रो देश जसले चाहिँ जलवायु परिवर्तन, कार्बन उत्सर्जनमा जहाँ हाम्रो भूमिका नै छैन, त्यसले हामीलाई असर परिरहेको कुरा चाहिँ अन्तर्राष्ट्रिय मुद्दा बन्दैन। सो इन्टरनेसनल कम्युनिटीलाई पनि हामी जुन चिजमा हामीले खाँदै नखाएको बिख हामीलाई लगाइरहेछ, होइन, त्यो चिजमा तपाईँहरू पनि अझ रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुरा पनि म उहाँहरूलाई लाउड एन्ड क्लियर भन्न चाहन्छु, होइन। सो यही हो, होइन, चिन्ताजनक विषय छ, गम्भीर चिन्ताजनक सिरियस खालको विषय छ। तर मलाई के लाग्छ भन्दाखेरि धन्न आज तपाईँहरूको उपस्थिति, वेक्सको सक्रियताले गर्दा हामीले अलिकति पूर्वानुमान हिसाबले के हुन्छ के हुँदैन, कति गर्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर एटलिस्ट हामीले पूर्व तयारीको लागि यो पहल गरेका छौँ भन्ने चाहिँ आज हामी सबैजनाले यो कार्यक्रम सकेपछि आफ्नो मनमा बोकेर घर जान सक्छौँ जस्तो लाग्छ मलाई, होइन। म मन्त्रालय अन्तर्गत सुरक्षा निकायको साथीहरूलाई त्यही अघि भने जस्तो दुई तरिकाको कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्नेछ हामीले। एउटा पूर्वानुमान, पूर्व तयारी, एउटा विपद भइसकेपछि हाम्रो एक्सन प्लान। सो यही कुराहरू निवेदन गर्दै आजको वेक्सको यो छोटो समयमा म श्रीमान वेक्सको सचिव साहबलाई एकदमै आभार व्यक्त गर्छु। एकदम छोटो समयमा आर्थिक वर्ष सुरु भएको लगभग 35 दिनमा नै उहाँले योलाई यहाँ पुर्याउनु भयो। मैले त पहिला सोच्दाखेरि सरकारी काम एकदम ढिलो हुन्छ जस्तो लागेको थियो, तर विल भयो भने हुँदो रहेछ। Where there is a will there is a way. अनि म मन्त्रालयको सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि के आभार व्यक्त गर्छु भन्दाखेरि अहिले जुन स्पिरिटमा हामीले काम गरिरहेको छौँ, at least we are trying. So यति भन्दै आजको यो सिम्पोजियम सार्थक होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
तथ्य, समाधान र चेतना, जलवायु.com, जलवायु.com।
जलवायु।